एक नम्बर प्रदेशका कुल कैदी थुनुवामध्ये आधाभन्दा बढी जबरजस्ती करणी र लागू औषधका रहेका छन्। विकास निर्माण र आर्थिक क्रियाकलापमा सक्रिय पुस्ता कारागारमा पुग्नुले मुलुक कता गइरहेको छ भन्ने कुरालाई संकेत गरेको छ।
एक नम्बर प्रदेशका कारागारमा रहेका 5148 जना कैदी थुनुवा मध्ये 2774 कैदी थुनुवा दुईवटा मुद्दाका मात्र छन्। यो 53.89% हो। यति धेरै कैदी थुनुवा भएको मुद्दा जबरजस्ती करणी र लागू औषधका मात्र हुन्।
जबरजस्ती करणीको केसमा पर्ने मान्छेहरू र लागु औषधमा पर्ने मान्छेहरूको हामीले उमेरगत रूपले हेऱ्यौँ भने चाहिँ यो एक किसिमको वयस्क उमेरका युवाहरू चाहिँ युवतीहरू बढी छ। भनेको यो देशको चाहिँ प्रोडक्टिभ चाहिँ पपुलेसन हो र अब यो देशको अनि सम्पूर्ण अपराधहरूमध्ये चाहिँ दुईटा अपराधले 50% भन्दा बढी ओगटेको जनसङ्ख्या चाहिँ हाम्रो थुनुवामा छ।
युवा पुस्तामा उपसंस्कृति विकासको अभ्यासका क्रममा समस्या छ। युवा पुस्ताले यौन तथा लागू औषधको प्रयोगलाई आत्मसम्मान, गौरव र प्रतिष्ठाको रूपमा लिँदा यस्तो अवस्था आएको विश्लेषकको तर्क छ।
त्यो उपसंस्कृति अभ्यास गर्ने क्रममा युथहरूले खास गरी यो यौन र ड्रग यी दुईटा विषयवस्तुलाई चाहिँ जुन अब समाज विकासको लागि जुन एकदम हानिकारक छन् ती तत्त्वहरूलाई अथवा ती विषयवस्तुहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यसलाई त्यो हानिकारक रूपमा भन्दा पनि त्यसलाई एउटा आत्मसम्मानको गौरवको रूपमा र प्रतिष्ठाको विषयसँग जोडेर हेर्ने एउटा त्यो मनोविज्ञान युथहरूमा विकास भएर आएको छ।
युवा पुस्तालाई सामाजिकीकरण गर्ने राज्य, परिवार, समाज, सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका सबै अङ्गमा समस्या भएका कारण युवा पुस्तामा विकृति बढेको हो। सबै क्षेत्रमा सकारात्मक कामले भन्दा नकारात्मक कामले स्थान पाउँदा पनि युवा पुस्तामा आशाभन्दा निराशा बढाएको छ।
सामाजिक सञ्जालहरू हेर्नुभयो, परिवारको भूमिका हेर्नुभयो, राज्यको भूमिका हेर्नुभयो भने यी सबै एजेन्टहरूमा समस्या देखिन्छ। उदाहरणका लागि राज्यले दण्डहीनतालाई प्रश्रय दिएको छ, त्यो भन्नुको अर्थ व्यक्ति दण्डहीन हुनलाई, व्यक्तिले अपराध गर्नलाई सिकिरहेछ। परिवारले पनि त्यही कुरालाई प्रमोट गर्छ। छोराछोरीले काहीँ केही गल्ती गरेर आयो भने त्यसलाई तैँले गल्ती गरिस्, अब तैँले त्यसको चाहिँ सजाय पाउनुपर्छ भन्ने भन्दा पनि मेरो छोराछोरीलाई मैले कसरी हुन्छ बचाउनुपर्छ भन्नेतिर लाग्छ। त्यो भनेको परिवारले पनि दण्डहीनतालाई र अपराध गर्नलाई प्रोत्साहित गरिरहेछ अथवा विचलनमा आउनलाई प्रोत्साहित गरिरहेछ।
युवा पुस्ता कुलतमा लाग्दा गुणात्मक रूपमा यसको संख्या बढ्ने खतरा रहन्छ भने अर्कोतर्फ विकास निर्माण तथा आर्थिक क्रियाकलापमा सक्रिय हुने पुस्ता कारागारमा बस्दा राज्यले लाभ लिन सक्दैन। तसर्थ यसलाई न्यूनीकरण गर्न राज्यले परिणाममुखी नीति नियम, योजना र कार्यक्रम ल्याउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ इटहरीबाट अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।